हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ? यो पूजा गर्ने ठाउँमा आइदिनु होला। अध्यक्षज्यू आइसकेपछि अब पूजा। यहाँ हामीले मौलिक बाजादेखि रोपाइँ गर्ने सबै सामानहरू, हलो जुवा सबै ल्याएका छौँ। अब यो हलो जुवाले यहाँ त खेत रोपाइँ गर्न सकिन्न, तर यो मौलिक हाम्रो प्रयोग गर्ने खेतीपातीका लागि प्रयोग गर्ने असार 15 मा प्रयोग गर्ने सबै हलो जुवाहरू हामीसँग छ र रोपाइँका लागि सामेल हुनुभएको छ उहाँहरूको टिम। हामीसँग कृष्ण छेत्री दिदीको टिम रहेको छ, जसले आज वाद्यवादनको चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ। र हाम्रो कार्यक्रमको प्रमुख आकर्षक आदरणीय शिवनारायण जोशी दाई, वरिष्ठ लोकगायक शिवनारायण दाई, जसले घाँसे गीतको सिर्जना गर्नु, हामी जति घाँसे गीत सुनिरहेका छौँ बजिरहेको छ, यसलाई यहाँ आउनको लागि अनुरोध गर्छु। यो कार्यक्रम भइरहेको ठाउँमा जहाँ पूजा हुँदैछ, शिवनारायण दाई यता ल्याइदिनु होला, कोही हुनुहुन्छ उहाँलाई लिएर आउने। शिवनारायण दाई ल्याइदिन अलिकति सहयोग गरिदिनु होला। र हामी यहाँ पूजा गर्नेछौँ। पूजा गरिसकेपछि औपचारिक रूपमा कार्यक्रमको शुभारम्भ हुनेछ। प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका प्रमुख आदरणीय दीपक रिसालको आगमन हुँदैछ। उहाँ आउने बित्तिकै हामीले थप यो कार्यक्रमलाई अगाडि। हामीसँग लोकप्रिय गायिका मन्जु पौडेल लगायतका गायिका पनि आउनु भएको छ भन्ने जानकारी पाइसकेको छ। उहाँहरू धेरै चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ। त्यसै गरी आशा लामा लगायतका कलाकारहरू अब यहाँ देखिसक्नु भएको छ, बिउ बोकेर दिदी आइसक्नु भएको छ। अब दिदीले अब यहाँ खेत रोपाइको शुभारम्भ गर्नुहुन्छ। पहिले यो बाजा बजाएर हाम्रो परम्परा पनि छ, यो विगतदेखिको परम्परा हो। हामीले गाउँतिर खेत रोपाइ गर्दाखेरि सुरुवातमा यसै गरी परम्परागत रूपमा बाजा बज्थ्यो र खेत रोपाइ हुन्थ्यो। अलिकति रमाइलो पनि होस् र मेलो कटेको समय पनि बितेको थाहा नहोस् भनेर यो परम्परा हामीले पहिलेदेखि मनाउँदै आएका थियौँ। आज हामीले यही परम्परालाई चाहिँ निरन्तरता दिनका लागि हलो जुवा बोकेर यो मौलिक हलो जुवा बोकेर आउनुभएको छ हाम्रो वाद्यवादक टोली। आज मजाले उहाँहरूले पञ्चे बाजा बजाउनुहुनेछ। र संस्थाको अध्यक्षज्यू आदरणीय चन्द्रमणि गौतम यता बस्नु होला, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालबाट प्रतिनिधित्व गरेर आज, र सँगै संयोजकज्यू पनि र वरिष्ठ उपाध्यक्षज्यूहरू पनि यता सँगै बस्दिनु होला। यो शुभारम्भ हुँदैछ, यो बाजाको शुभारम्भ गरिसकेपछि हामी औपचारिक रूपमा बाजा तयार भयो भन्ने सन्देश दिन्छौँ। र अन्य साथीहरू बाहिर बस्दिनु होला कृपया। अन्य यहाँ आउनुभएको अतिथिहरू हुनुहुन्छ, अतिथि बाहेक यो ठाउँमा यो अलिकति स्टेज पनि सानो छ, तपाईँहरूले बुझिदिनु होला, तलै बसिदिनु हुन मेरो अनुरोध पनि छ। अब यो विधिगत रूपमा रोपाई सुरु हुँदैछ भनेर बुझ्नु पर्यो। बाजा सुरु भइसकेपछि रोपाई सुरु हुन्छ। र कृपया मैले भनिसकेँ, अतिथि साथीहरू मात्र बसिदिनु होला। वाद्यवादक टिम र आदरणीय वरिष्ठ लोकगायक हामीसँगै हुनुहुन्छ। घाँसे गीतको हामी संरक्षक भनेर उहाँलाई परिचय दिने गर्छौँ। आदरणीय शिवनारायण दाई आज आउनुभएको छ। दाई पनि खुसी हुनुहुन्छ, यति धेरै हाम्रा यहाँका स्थानीयवासीहरूले दाईका घाँसे गीतहरू सुन्नका लागि आउनुभएको छ। अब सुरु गरौँ भन्दै हुनुहुन्छ। यहाँ अलिकति पूजाको तयारी हुँदैछ। अब सबै टिकाहरू तयारी भयो। अध्यक्षज्यूले यहाँबाट टिका लगाइदिनुहुन्छ। हामीसँग रहनुभएको वाद्यवादक टोली अर्थात् पञ्चेबाजा टोलीलाई टिका लगाएर यो शुभारम्भ गर्नुहुन्छ।
ल जय लोक जय संस्कृति, म अनुरूप मुरी खला साथीहरूलाई कृषि हाम्रो संस्कृति हो, जीवनलाई जीवन।
यो खेतको व्यवस्थापन गर्नुहुने आदरणीय दाई परशुराम दाईलाई धन्यवाद दिन चाहन्छौँ। तर के गर्नु, हामीले पल्लो खेत ठ्याक्कै तपाईँले जहाँ देखिरहनु भएको छ पानी भरिएको छ, त्यो खेत हाम्रो थियो, अब त्यो पनि हाम्रै छ। तपाईँहरू हामी चाहिँ त्यहाँ गएर हिलो खेल्छौँ र रोपाइ चाहिँ यहाँ आएर गर्छौँ। गत वर्ष चाहिँ रोपाइ र हिलो एकै ठाउँ भएर हाम्रो थोरै समस्या पनि भयो, सबै खेत रोपेर गएनौँ। यसपालि चाहिँ सबै रोपेर जानु पनि छ।
अध्यक्षज्यूले अब पूजा गर्नुहुन्छ, शुभारम्भ गर्नुहुन्छ।
ओ ल हाम्रो लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमले आजको कार्यक्रम पूजा गरेर सुरुवात गर्नुभएको छ। यहाँ गुरुहरूले त मन्त्र भनिरहनु भएको छ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति वाचन भइराखेको छ यता चाहिँ पूजा भइरहेको। जय हो।
नागदेवतायै नमः। सम्पूर्ण देवदेवीहरू श्री गणेशलाई नमः। भूमि देवता पृथ्वी देवीलाई नमस्कार। सम्पूर्ण सूर्यादि नवग्रह अष्टचिरञ्जीवीहरू सबलाई नमस्कार। हामी आज राष्ट्रिय धान दिवस रोपाइँ दिवस 2082 को सन्दर्भमा आदरणीय हाम्रा दिदीबहिनीहरूले यो भाँडाहरू
ओहो अध्यक्षज्यू दामी देखियो। ल
धान त कानमै रोपियो नि।
पूजा गरेर एकदमै।
अब यो धान दिवस सुरु भइसकेको छ। अध्यक्षज्यूको यति बेला धान दिवस सुरु भइसकेको छ। अध्यक्षज्यूले कानमा धान सुरिसक्नु भएको छ र हामीले संस्कृतविद आदरणीय अच्युत दाईको भनाइ सुनिसक्यौँ, उहाँको मन्त्र पनि सुनिसक्यौँ, जसले यो धान दिवसको बारेमा आज सबै भन्नु पनि हुनेछ आज। र अब लगभग तपाईँले बुझ्नु पर्यो कि कार्यक्रम सुरु भयो भनेर। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सम्पूर्ण पदाधिकारी साथीहरू स्टेजमा आइदिनु होला र आदरणीय कार्यक्रमका संयोजक शेखर गजरकोटेसँग भेटघाट गर्नु होला। यहाँ थोरै हाम्रो टिम म्यानेजमेन्टका लागि सबैलाई जिम्मा दिनुहुनेछ, गएका जिम्मेवारीहरू तपाईँले वहन गरिदिनु होला र कार्यक्रमको शुभारम्भ भइसकेको जानकारी तपाईँलाई गराउँछौँ। अब प्रमुख अतिथि आइपुग्नै लाग्नु भएको छ।
ल बाजा बजाएर रमाइलो गरौँ एकछिन। ल पञ्चे बाजा
हामी पञ्चे बाजा शुभारम्भ गर्छौँ, बजाउँछौँ। त्यसपछि प्रमुख अतिथिलाई स्वागत गर्नका लागि पञ्चे बाजा तयारी भएर बस्छ र प्रमुख अतिथिलाई स्टेजसम्म बोलाउँछौँ। अन्य अतिथि कलाकारहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी साथीहरू आउनुभएको छ, उहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्छौँ। र आज अलि गत वर्षहरूभन्दा भव्य भएको छ भन्ने लागेको छ। यति धेरै धान दिवस मनाउनका लागि यहाँका स्थानीय बासिन्दाहरू आउनुभएको छ। हामी गत
आगन्तुक पाहुनाहरूको अब छमी छमी यहाँ पनि भव्य र सभ्यताको साथ नाचौँ, रमाइलो गरौँ। जय होस्। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, हो कि होइन?
स्टेजभन्दा अलिक पर पर गएर नाच्नु होला, थोरै थोरै सर्दिनुहोस् है, सञ्चारकर्मी साथीहरूलाई पनि सजिलो बनाइदिनुहोस्।
आज धान दिवस एकदमै रमाइलोका साथ हामी मनाइरहेका छौँ, धेरै रमाइलो भइरहेको छ।
हेलो।
र स्टेज बिस्तारै खाली गरौँ हाम्रो साथीहरूलाई। हजुर, अब हामी औपचारिक ढङ्गबाट कार्यक्रमलाई केही बेरमा नै अगाडि बढाउन गइराखेका छौँ। तसर्थ स्टेजमा हुनुहुने सम्पूर्ण महानुभावहरू तल गइदिनु होला। हाम्रो बाजा पनि अब तल जाँदैछ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको हामी रोपाई उत्सवमा छौँ।
बज्र हुनुहुन्छ, उहाँहरू सबै कार्यक्रमलाई विशेष सम्मान हुनेछ।
नपत्याएको किन हेर्ने भएन यसैलाई त होइन मेरो।
मैले कार्यक्रममा कृपया अगाडि दिनु आजको कार्यक्रमको प्रमुख आकर्षकको रूपमा लोकप्रिय लोकदोहोरी गायक बज्र प्रधान दाई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
राजाको मेलो कस्तो होला कोनी यसैलाई पानी उम्लेर।
र राष्ट्रिय लोक तथा दोहोरी संघ नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ, जसले कलाकारहरूको अथाह भवन निर्माण गरेर धेरै कलाकारहरूको सहारा बनिदिनु भएको छ।
भर्खर त के भनिराखे आउने त हो यो पनि। सबले आँखा तर्यो गाडो गुड गर्यो यसैलाई यो पानी उम्लेर।
अब चालचित्रका कार्यक्रमको रूपमा आगमन भएको छ, चालचित्रका गायक गायक महेश गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चालचित्रका गायक हेमराज घरसेनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धेरै रमाइलो छ है आज असारको 15।
र त्यसै गरी लोकतथा दोहोरी गायिका उद्घोषिका मन्जु पौडेलको पनि आगमन भएको छ। लोकप्रिय लोकदोहोरी गायिका मन्जु पौडेललाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकतथा दोहोरी गायक नवीन पौडेलको पनि आगमन भएको जानकारी प्राप्त भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा युवा नेता माधव गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी वरिष्ठ कलाकार कुमार गजुरेलको पनि आगमन भएको छ। कुमारमणि गजुरेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय लोकदोहोरी गायक सरोज लामिछानेको पनि आगमन हुँदैछ। त्यसै गरी भीमसेन खतिवडा, सहदेव कोइराला लगायतका कलाकारहरूको आगमन हुँदैछ। उहाँलाई पनि मैले नाम लिएका कलाकारहरू हुनुहुन्छ, उहाँलाई पनि। त्यसै गरी गायिका आशा लामालाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका उमा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी गायिका श्रुति लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका चम्पा कँडेल र त्यसै गरी मनिषा घरसानी लगायतका सम्पूर्ण कलाकारहरूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल गायिका आयुषा गौतमको पनि आगमन भएको छ। बाल गायिका आयुषा गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले हामीलाई सहयोग गर्ने संस्थाहरूको नाममा केही पछि लिनेछु। कुनै कुनै कार्यक्रमको उद्घाटन शुभारम्भ हाम्रो हुन लागिरहेको छ। अब मेयर साहबले मेसिन चलाएर कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। आज विगत एकदमै साह्रो भयो। उहाँले साथमा लोकप्रिय लोकदोहोरी गायक बज्रतन मुनि मेयर साहबज्यूले हुनुहुन्छ। उहाँ मेसिन चलाएर अब हाम्रो रोपाइ सुरु हुनेछ। मैले रोपाइ भइरहेको ठाउँ अगाडि आइदिनु होला र हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब कार्यक्रमलाई अगाडि बढाउनु समाजसेवी त्यसै गरी निर्माण व्यवसायी राजु अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। मैले कतिपय सञ्चारकर्मी साथीहरूलाई पनि देखेको छु। अहिले एकैछिनपछि हामी उहाँहरूको नाम पनि लिनेछु। र अब राष्ट्रिय गानतर्फ लाग्छौँ। हामी राष्ट्रप्रति समर्पित गर्दै अतिथिहरूलाई मैले बोलाएको नाम, मैले नाम लिइरहेका अतिथिहरू सबै स्टेजमा आइदिनु होला। अब हामी राष्ट्रिय गानतर्फ ध्यान आकृष्ट गराउँछौँ। त्योभन्दा अगाडि धेरै कलाकारहरू आइरहनु भएको छ। कलाकार।